चाहिँ लिमिटेसनै हुँदैन। ब्यासी दियासी निकासी दाची सोतो उके। यसमा तिम्रो सेम हाइट मेन्टेन। हस्, सर्वप्रथम आज हाम्रो यहाँनिर जो चाहिँ बेल्ट टेस्ट हुँदैछ, यो कलर बेल्ट हो र यसमा चाहिँ हाम्रो तिनवटा एकाडेमीका हाम्रा नानीहरू जो चाहिँ टेस्टको लागि बसेछ र हिजो एउटा सेसन इक्जाम टेस्ट भयो र यसमा हाम्रो कलर बेल्टमा हाम्रो जुन चाहिँ ओरेन्ज बेल्ट 7 क्यू भन्छ, 7 क्यूदेखि हाम्रो सिनियर मोस्ट ब्राउन बेल्टसम्मको टेस्ट यहाँ हुँदैछ। र यो अब अलिकति हाम्रो बेल्ट टेस्ट भन्ने बित्तिकै अब सबैभन्दा हाम्रो मार्सल आर्ट्सको कराते भनौँ या कुनै पनि अब ताइक्वान्डो कुनै आर्टको हेऱ्यो भनेदेखि हाम्रो बेल्ट टेस्टको चाहिँ मेन इम्पोर्टेन्ट हो। र यो बेल्ट चाहिँ हाम्रो मेन कुरा चाहिँ बेल्टभित्रको सिलेबसभित्र चाहिँ हाम्रो सबै कुरा हुन्छ। यो चाहिँ अब सिलेबस भनेको एउटा ब्याकबोन, एउटा प्रोसेस फर्मुला हो र यसमा एउटा हाम्रो हेर्दाखेरि प्याटर्न हुन्छ, काता भन्छ, काता सो गर्नुपर्ने हुन्छ, काताको एप्लिकेसनहरू सो गर्नुपर्ने हुन्छ। यसमा इपन कुमिते भन्छ, एडभान्स कुमिते, याकुसुकु कुमिते, यसमा प्री एरेन्जिङ स्पारिङ भन्छ, यो सबै कुराहरू सो गर्नुपर्ने हुन्छ। र यो सबै कुरामा चाहिँ हाम्रो पोख्त भनौँ एउटा पर्फेक्ट आएपछि चाहिँ हामीले भोलिको दिनमा हामी फिटनेसको कुरा गर्छौँ। र यो जुन चाहिँ ग्रेडिङभित्रको कुरा, यो हेर्दाखेरि बेल्ट देखिन्छ तर बेल्ट होइन, तर बेल्टभित्रको यो सिलेबसभित्र चाहिँ एउटा समग्र एउटा बडीको एउटा फिटनेसलाई नै जब एउटा मेन्टेन गराएको हुन्छ। र यही चिज सँगसँगै हामीले भोलिको दिनमा ग्रेड अब जाँदै जाँदाखेरि अब जब पिएचडी भन्छ, जब हाम्रो करातेभित्रको जुन चाहिँ एउटा सिलेबसभित्र हेर्दाखेरि थर्ड दान, सानदान भन्छ जापानिज ल्याङ्ग्वेजमा, र थर्ड दानदेखि हामीले थिसेस लेख्नुपर्ने हुन्छ। र त्यसो हुँदाखेरि चाहिँ यसको इम्पोर्टेन्ट चाहिँ अब अहिलेको नानीहरूको लागि, अहिलेको कराते प्लेयरहरूको लागि। अब अर्को कुरा स्पोर्ट्स कम्पिटिसन भनेको आफ्नो पार्ट अलग छ त्यो पार्ट, तर त्यो सँगसँगै यो चाहिँ हुन एकदमै अनिवार्य छ। र जुन अर्को साइडबाट हामी सेल्फ डिफेन्स भन्छौँ, सेल्फ डिफेन्स भनेको यो सिलेबसभित्रै आउँछ। यही कुराले सबै कुराहरू सिकाउँछ। हरेक अब एक्सर्साइजहरू गरिन्छ हामीले एउटा फिटनेसको लागि भने हाम्रो समग्र यो सिलेबसभित्र नै हुन्छ फिटनेस। त्यसले गर्दाखेरि यो सबै कुराहरू अनि आज हाम्रो यो टेस्टमा हाम्रा यहाँ लगभग पाँचवटा हाम्रा एकाडेमीका हाम्रा सेन्सीहरू पनि यहाँ एसिस्टेन्ट एक्जामिनरको लागि आउनुभएको छ मलाई साथ दिँदै। र यहाँ जो उहाँ हाम्रो यहाँ तिनवटा जो चाहिँ एकाडेमीका जुन नानीहरूलाई यहाँ इक्जाम टेस्ट राखिएको थियो र यसको लागि मलाई पनि एउटा जुन अवसर जब एउटा एकाडेमी अनर जो सेन्सीहरूले जब मलाई मौका दिनुभयो, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिँदछु र उहाँहरूलाई शुभकामना सँगसँगै धन्यवाद पनि दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। र यसरी नै सधैँ प्रगति होस् र कुनै समय अझै पनि केही मबाट कुनै ज्ञान भएका कुराहरू उहाँहरूले निम्ताएको खण्डमा म सधैँ तत्पर छु भन्दै मेरो यो शब्दलाई यहीँ राख्न चाहन्छु। हवस् त, धन्यवाद।
नमस्ते सबैजनालाई, म हो एन्ड्रिजा कोनार, विजय कराटे एकाडेमीबाट। अनि आज म सिनियर मोस्ट ब्राउन बेल्टको लागि ट्रेनिङ गर्दैछु, इक्जाम दिँदैछु। अनि आजको इक्जामको लागि चाहिँ हामीले 3 महिनादेखि प्र्याक्टिस गरेको, अनि हामीले धेरै प्र्याक्टिस गऱ्यो, तर पनि आज लाग्दैछ कि कति चाहिँ हामी छुटेको रहेछौँ, कति चाहिँ अझै गर्नुपर्ने रहेछ भन्ने फिल हुँदैछ आज।
मेरो नाम सुर्सप तामाङ हो, म दिल्ली पब्लिक स्कुलबाट आएको हो। आज म विजय कराटे एकाडेमीबाट बेल्ट ग्रेडिङ गर्नेवाला छु र मैले कराटे गरेको 6 वर्ष भयो र आज म सिनियर मोस्ट ब्राउन गर्नेवाला छु। मलाई एउटा प्राउड फिलिङ हुँदैछ। हामीले प्र्याक्टिस गरेको 3 महिना भएको थियो, तर आज यहाँ आउँदा सरले हामीलाई सिकाउनु भयो। अब लाइक एउटा प्लेयर हुँदाखेरि चाहिँ कस्तो हुनुपर्छ, टेक्निक कस्तो हुनुपर्छ, अब हाम्रो मेन्टालिटी कस्तो हुनुपर्छ, हामीले पुरा डिफ्रेन्स देख्दैछौँ र हामी धन्यवाद भन्न चाहन्छौँ सरलाई।
होस्, मेरो नाम चाहिँ डिना राई, सेमिमा कराटे एकाडेमीको म इन्चार्ज छु र म अहिले हालैमा मेरो प्लेस चाहिँ यहाँ पाल्जोर स्टेडियममा र स्पोर्ट्स डिपार्टमेन्टबाट म कार्यरत छु। र हिजो र आज भइरहेको इक्जाम हाम्रो बेल्ट टेस्ट मेरो चाहिँ 13 एबभ स्टुडेन्टले चाहिँ यहाँनिर इक्जाम बस्यो र जुनियर 7 क्युदेखि लिएर हाम्रो ब्राउन बेल्टसम्मको नानीहरूले यहाँनिर इक्जाम गरिरहेको छ। र मेरो चाहिँ हिजो इक्जाम गर्यो नानीहरूले र आज जति पनि यहाँनिर नानीहरू छन्, हिजो र आज भइरहेको र आज हाम्रो ह्यान्सी सर उहाँले नै हिजोदेखि हाम्रो कन्डक्ट गरिराख्नु भएको छ। उहाँलाई एकदमै धेरै धेरै मेरोबाट धन्यवाद दिन चाहन्छु, किनकि हिजो र आज एकदमै राम्रोसँगले हाम्रो इक्जाम भइरहेको छ। र यसरी नै म यसको लागि चाहिँ जति पनि मिडियाकर्मी होला उहाँहरूलाई पनि म एकदम thank you भन्न चाहन्छु। तपाईँहरूले यसरी आएर हामीमा केही कुरा राखिदिनु भएकोमा, केही कुराहरू हामी बिचमा बोल्ने अवसर दिनुभएकोमा तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो शब्द यहीँ नै टुङ्ग्याउँछु। होस्।
होस्, म बिमला गुरुङ, विजय कराटे एकाडेमीको चिफ टेक्निकल डाइरेक्टर। मेरो एकाडेमी चाहिँ 6 माइल तादुङ होली क्रसको छेउमा छ। हिजो र आज गरेर मेरो एकाडेमीको नानीहरू 51 जनाले चाहिँ बेल्ट टेस्टमा बसेको थियो। हिजो 24 जनाले अनि आज जति रहेकोहरूले आज बेल्ट टेस्ट बसिरहेको छ। अनि कति जुनियर ओरेन्जदेखि लगेर सिनियर मोस्ट ब्राउनसम्ममा हाम्रो एकाडेमीको नानीहरूले टेस्ट बसिरहेको छ। म हाम्रो हान्सी विधान बल्लभ सरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको अन्डरमा हाम्रो नानीहरूले यसरी बेल्ट टेस्ट बस्ने मौका पाएर उहाँको आशीर्वादले गर्दाखेरि हाम्रो नानीहरूले यसरी मौका पाएको छ। यसैले उहाँलाई धन्यवाद दिन चाहन्छु अनि नानीहरूलाई धेरै धेरै आशीर्वाद दिन चाहन्छु। यही भन्दै यति नै मेरो चाहन्छु।
होस्, म Binam Gurung, mountain fighters karate एकाडेमीको chief technical director है। मेरो एकाडेमी चाहिँ रानीपुलमा हाम्रो छ। अन्त आज चाहिँ हिजो र आज गरेर हाम्रो जुन चाहिँ बेल्ट इक्जाम भइरहेको थियो है, त्यसमा चाहिँ हाम्रो एकाडेमीबाट टोटल 30+ नानीहरूले पार्टिसिपेन्ट यो इक्जाममा भाग लिएको थियो है। अन्त त्यसमा हाम्रो जुनियर सानो वाइट बेल्टदेखिको लिएर नानीहरूले माथि ब्राउन बेल्टसम्मको उनीहरूले बेल्ट इक्जाम गरेको छ है। अन्त आज आदि भइरहेको छ हाम्रो यो इक्जाम। अन्त जुन यो इक्जाममा हाम्रो नानीहरूले जुन चाहिँ यो अवसर पायो है, हाम्रो हान्सी जो फाउन्डर चिफ टेक्निकल डाइरेक्टर हाम्रो सिक्किम स्टेट कराटे do एसोसिएसनको फाउन्डर पनि, अनि सिटोरियो कराटे do India जुन चाहिँ हाम्रो उयो चाहिँ सिटोरियो कराटे do इन्डियाको हाम्रो चिफ पनि हुनुहुन्छ है। हान्सीकोबाट हामीले यो इक्जाम गर्नु पाउँदा हामी धेरै खुसी पनि छौँ है। अन्त म हाम्रो आन्तरिक हृदयबाट यो उसलाई इक्जाम कन्डक्ट गरिदिनु भएकोमा है हान्सीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। म यति भन्दै मेरो